लगातार 3 दिनको वर्षाले मुलुकमा दर्जनौं क्षति र प्रभावित भए। कतै बाढी त कतै पहिरो अनि कतै डुबानले जनजीवन अस्तव्यस्त बन्यो। केहीले पहिरोमा परी मृत्युवरण नै गर्नु पर्यो। सरकारले काठमाडौँ बाहिरिने र भित्रने सबै सवारी साधन रोक्नु पर्यो। सवारी साधनमा हिँड्न निषेध नै गर्नु पर्यो। साथै सयौं मानिसलाई स्थानान्तरण नै गर्नुपर्ने गरी आएको वर्षा कुन क्षेत्रमा कति पर्यो त, अनि सरकारले सवारी आवागमनमा लगाएको निषेधलाई अब के गर्दैछ, यो आम चासोको विषय हो। वर्षा र क्षति कहाँ कति भयो? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असोज 17 र 18 गते आएको अविरल वर्षाले गर्दा भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। जसअनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्ध कटान भई 10 करोड रुपियाँ बराबरको क्षति पुर्याएको आंकलन गरिएको छ। कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्ध कटान गरेको छ। झापाको होक्कलबारी गाउँको करिब 114 घरबारी डुबान भएको र 500 हेक्टर धान खेतमा क्षति भएको छ। झापा गाउँपालिका 2 को कुवाडीमा अनुमानित 2 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टरमा क्षति भएको छ। यसको अनुमानित क्षतिको लागत 75 लाख रुपियाँ गरिएको छ। मेची नदीले ठाउँ ठाउँमा रहेको स्परहरूमा क्षति पुर्याएको कारण 50 लाख रुपियाँ बराबरको क्षति अनुमान गरिएको छ। केशरिया नदीमा बुढी खोलामा आएको बाढीले विराटनगर महानगरपालिका वडा नम्बर 6 र 12 को बस्ती डुबान भई 75 घरधुरी स्थानान्तरण गरिएको छ। कमला नदीको पूर्वी किनार सिराहा 17 पटेरुवाको तटबन्धमा क्षति पुर्याउँदा अनुमानित 25 लाख रुपियाँको क्षति लागत गरिएको छ। लाल बकैया नदीको दायाँ किनार मौलापुर नगरपालिका वडा नम्बर 1 मर्यादापुरमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धान खेती र बौदीमाई गाउँमा करिब 120 मिटर तटबन्ध बगाई 200 हेक्टर धान खेतीमा क्षति भएको छ। यसैगरी 200 वटा घर गोठ डुबान भएका छन्। यहाँ अनुमानित क्षतिको लागत 60 लाख रुपियाँको गरिएको छ। महोत्तरीको रातो नदीले बलवा नगरपालिका वडा नम्बर 2, 10 र 11 को बनचौरी, लेउरी, फल्ली तथा भगवतीपुर गरी 390 मिटर तटबन्ध बगाएको छ। लोहारपाटी नगरपालिका वडा नम्बर 6 लोहारपाटीमा 400 मिटर, महोत्तरी गाउँपालिकाका वडा नम्बर 6 रतबारामा 20 मिटर, जलेश्वर नगरपालिका 1, 4 र 7 को बखरी र खैरमा गरी 80 मिटर तटबन्ध बगाई क्षति भएको मन्त्रालयले उल्लेख गरेको छ। रातो नदीले जम्मा 890 मिटर तटबन्ध कटान गरेको र साथै सदरमुकाम जलेश्वर समेत बाढीको जोखिममा रहेको छ। अनुमानित क्षतिको लागत 8 करोड रुपियाँ गरिएको छ। सिँचाइतर्फ उल्लेख्य क्षति नभएको बताइएको छ। फाँस सिँचाइ प्रणालीको ब्यारेजभन्दा 200 मिटर माथिल्लो तटीय क्षेत्रमा मोहम्मदपुर गाउँ डुबान भएको छ। सुनसरी, मोरङ, बागमती र नारायणी सिँचाइ आयोजनाहरूको सञ्चित क्षेत्रभित्र रहेका खोला खोल्साहरूले खेतीयोग्य जमिनमा कटान गरेको प्रारम्भिक आंकलन छ। सुनकोशी नदीमा आएको बाढीले सुनकोशी मरिन डाइभर्जन वा उद्देश्य योजना अन्तर्गतको निर्माणाधीन बाँध स्थल डुबान भएको छ। कफर ड्याम लगायत निर्माणाधीन संरचनाहरूको अवस्था यकिन हुन नसकेको बताइएको छ। पहिरोतर्फ इलाम, पाँचथर, ताप्लेजुङ लगायत कोशी र बागमती प्रदेशका पहाडी जिल्लाहरूमा पहिरोका घटनाहरू भएका छन्। यसको विवरण यकिन नभएको मन्त्रालयले जनाएको छ। वरिष्ठ जलवायु विज्ञ विनोद पराजुलीका अनुसार पछिल्लो अवस्थामा हाल वर्षा मध्य क्षेत्रबाट हटिसकेको छ। पूर्वी क्षेत्रमा सामान्य वर्षा भइरहेको छ। हल्कादेखि मध्यम वर्षा कोशी प्रदेशको पहाडी चुरे क्षेत्रमा र सुदूरपूर्व क्षेत्रमा वर्षा जारी रहनेछ।
हिजोबाट जुन मौसमी प्रणाली सक्रिय भयो, यो चाहिँ आज राति, गत रातिदेखि बिस्तारै मध्य क्षेत्रबाट कमजोर हुन सुरु गर्यो र अहिले देशको पूर्वी भूभागमा यो सक्रिय छ। खास गरी कोशी नदी भन्दा पूर्वमा कोशी प्रदेशको झापा, इलाम लगायत जिल्लामा केही बेर अगाडिसम्म पनि ठुलै वर्षा भइराखेको अवस्था छ भने अन्यत्र चाहिँ हल्का वर्षाको अवस्था छ, खास गरी कोशी नदी जलाधारको दोलखा, रामेछाप लगायत जिल्लाहरूमा।
यातायात बन्दको निर्णयमा पुनः विचार गर्न सकिने। वरिष्ठ जलवायु विज्ञ पराजुलीले देशको मध्यम क्षेत्रबाट मनसुन निष्क्रिय भइसकेको कारणले 3 दिनको यातायात बन्दको निर्णयमा पुनः विचार गर्न सकिने बताएका छन्। पहिरो बाढीको अवस्थालाई मध्यनजर गरेर पुनः मूल्याङ्कन गर्न सकिने, यद्यपि कोशी पारीका जिल्लामा भने जोखिम कायमै रहेको उनले बताए।
देशको मध्य क्षेत्रबाट यो मनसुन निष्क्रिय भइसकेको कारणले गर्दाखेरि जुन 3 दिनको यातायात बन्दको निर्णय थियो, त्यो निर्णयमा अब पहिरोहरूको अवस्था आदि इत्यादि अवस्थाको मूल्याङ्कन पछाडि त्यो निर्णय पुनर्विचार गर्न सकिने र यातायातलाई सुचारू गर्न सकिनेतर्फ उन्मुख भएको भनेर हामीले सञ्चार पनि गरेका छौँ। तर कोशी पारीको जिल्लाहरूमा अझै पनि जोखिम चाहिँ उच्च छ। त्यसको लागि चाहिँ सम्भवतः केही समय कुर्नुपर्ने हुनसक्छ।
बिस्तारै मनसुनी प्रणाली निष्क्रियतातर्फ उन्मुख भइरहेकाले काठमाडौँ लगायत आसपासको मौसम भने सफा हुँदै गएको छ। बिस्तारै जनजीवन सामान्यतर्फ उन्मुख छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।